हरे कृष्ण, हजुरलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला कृष्ण भगवान्जीको कृपाले है। अनि आज चाहिँ म श्रीमद् भागवत गीता यथारूप पढ्न गइरहेको छु। हिजो चाहिँ मैले श्लोक नम्बर 1 पढेको थिएँ अध्याय 1 को, भने आज चाहिँ म श्लोक नम्बर 2 पढ्नेछु, अध्याय 1 को नै हो है। हामी च्याप्टर वाइज जाँदैछौँ। हामी फर्स्ट च्याप्टरमा श्लोकहरू कतिवटा छ अहिले म कन्फ्युज भएँ, 32 होला I think होइन। श्लोक नम्बर 1 हिजो पढ्यौँ, आज चाहिँ श्लोक नम्बर 2 पढ्न गइरहेका छौँ। हजुरहरूले चाहिँ सुनेर मलाई साथ दिन सक्नुहुन्छ। जगद्गुरु श्री प्रभुपाद की जय। अनि हजुरहरूले खाना खानुभयो कि भएन? मैले त भर्खरै लुगा धोएर आएको छु होइन, खाना खान बाँकी नै छ। म यहाँ पल्टाउन गइरहेछु है। हिजो हामीले 1 पढ्यौँ होइन त, आज चाहिँ हामी 2 पढ्छौँ है त। श्लोक सङ्ख्या 2। ओके, एकदमै थोरै छ हिजोको भन्दा। हजुरहरू चाहिँ धैर्यताको साथ मेरो भिडियो हेरिदिनु होला है त। ल अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। अध्याय 1 श्लोक सङ्ख्या 2। सञ्जय उवाच, सञ्जयले भने, दृष्ट्वा देखेर, तु तर, पाण्डव अनिकम पाण्डवहरूका सेनालाई, व्यूढम सैन्य मोर्चा, दुर्योधनः राजा दुर्योधनले, तदा त्यस समय, आचार्यम गुरुका, उपसंगम्य नजिक पुगेर, राजा हे राजा, वचनम वचन, अब्रवीत भने। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य, धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पनि पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। हरे कृष्ण। हामीले आज श्लोक सङ्ख्या 2 पनि पढ्यौँ। यसरी नै हामीले श्लोक सङ्ख्या 700 सम्म पढ्नेछौँ है त। हरे कृष्ण। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होला? म यहाँ पढ्दा पढ्दा अगाडि पुगिसकेँ, त्यो पनि कन्टिन्यू गर्नेछु। र अब श्लोक 1 2 त अब याद पनि हुन्छ, मैले भिडियो अपलोड गरेपछि कुन श्लोक पढ्ने भन्ने कुरा पनि थाहा भइहाल्छ होइन। हरे कृष्ण। आजलाई चाहिँ यति नै। हजुरहरूको दिन असाध्यै शुभ बितोस्, हजुरको इच्छा चाहनाहरू सबै पुरा होस् अनि सबैको लागि राम्रो होस्। हजुरहरू सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला, खुसी रहनु होला। Chant Hare Krishna and be happy. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Jagadguru Srila Prabhupada की जय, श्रीमद् भागवत ग्रन्थ की जय। हरे कृष्ण, हरि बोल।